एभ्रिवान, सम्पूर्णमा सङ्गीत राई युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। र यस घडी चाहिँ यसरी बाढी खसेको रहेछ र यहाँनिर यस्तो छ पुरै। अनि यतातिर हेर्नुहुन्छ भने पुरै डर लाग्दा दहहरू छ, यसलाई झिल भन्छ है। अनि म चाहिँ विशेष यस घडी चाहिँ यो चाहिँ मानिसहरू आवत जावत गर्ने बाटो हो हजुरहरू है। अनि विशेष गरी चाहिँ के छ भनेदेखि चाहिँ अस्तितिर एकदम बर्सात ठुलो भयो नि त, त्यतिखेर चाहिँ अधिकांश क्षेत्रहरूमा धेरै क्षति पनि भयो भन्ने हामी पाउँछौँ र देख्छौँ र कतिले दुःखहरू भोगिसकेन है। यस्तै हो प्राकृतिक भनेको होइन, हामीले प्राकृतिकसँग चाहिँ वास्तवमा भन्यो भने विपत्तिहरू हो। विपत्ति भनेको जतिखेर पनि आउन सक्छ। अनि यहाँ पनि अलिकति खस्केको रहेछ। अनि विशेष गरी यो चाहिँ जुन तपाईँहरू हेर्दै हुनुहुन्छ, यो चाहिँ मानिसहरू हिँड्ने मात्रै, सवारी हिँड्दैन। अनि म चाहिँ यसपट्टि बुधबार, आज वेडनेसडे हो, बजार लाग्छ कि, यहाँ चाहिँ एकदम सस्तो सस्तो लुगाहरू पाउँछ है। यहाँ चाहिँ होइन 200-300मा पाउँछ कि, यत्रो कोट प्यान्टहरू विभिन्न होइन लुगाहरू पाउँछ। म पनि त्यहाँ जाँदैछु। यो झिल हुँदै हो, यो चाहिँ वास्तवमा भन्यो भने चाहिँ दार्जिलिङको मिरिक झिल है प्रिय हो। तपाईँहरू यदि आउन सक्नुहुन्छ भने दार्जिलिङको मिरिक झिल भनेर आउनुहोस्, तपाईँहरू भेट्न सक्नुहुन्छ प्रिय। अब हामी पारी पुरा जाँदैछौँ। यी पारी चाहिँ यस्तो छ, यो पालहरू टाँगिएको सबै के हो भनेदेखि नि यो चाहिँ बजार हो प्रिय। आज बुधबारको समयमा यहाँ बजार लाग्छ। अनि म पनि आज चाहिँ बजार जाँदैछु। विशेष गरी चाहिँ मेरो छुट्टी भयो क्लासमा, त्यसपछि म पनि आएको लुगा किन्नु, एउटा लुगा किन्छु, कसो हुन्छ हेरौँ होइन। कतिको चाहिँ सस्तो रहेछ, कतिको चाहिँ महँगो रहेछ हेर्नेछु। यो पारीतिर यता पनि झिल छ, जुन माथिकै शाखा हो, त्यही एउटै झिल हो। यस्तो छ, यो पारीतिर हेर्न सक्नुहुन्छ। अब म पारी नै गएर फेरि भिडियो गर्नेछु। धन्यवाद यहाँहरू सम्पूर्णमा, हेर्दै गर्नुहोला Sangeet Rai YouTube channel, like comment share र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।